म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Kendrabindu online TV. So don't forget to like, comment and subscribe it. Thank you.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको स्टुडियोमा यहाँहरूलाई स्वागत छ। दर्शक महानुभावहरू, आज हामी तपाईँहरूमाझ एकजना यस्तो व्यक्तित्वको विषयमा जानकारी दिन गइरहेका छौँ। आज हामी यस्तो व्यक्तित्वको विषयमा कुराकानी गर्न गइरहेका छौँ जसले 126 घन्टा लगातार नाचेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउँदै हुनुहुन्छ। उहाँको नाम हो वन्दना नेपाल र यसै विषयसँग सम्बन्धित रहेर आज हामी उहाँको विषयमा कुराकानी गर्नेछौँ। म मनोज खड्का आजको यस कार्यक्रममा यिनै वन्दना नेपाललाई स्वागत गर्न चाहन्छु। वन्दनाजी, स्वागत छ यहाँलाई केन्द्रबिन्दु अनलाइन टिभीमा।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
हामी अन्तर्वार्ताको सुरुवातमा तपाईँको यो विषयवस्तुतिरै जाउँ। तपाईँले 126 घन्टा नाचेर चाहिँ यो विश्व record Guinness book of world रेकर्डमा विश्व रेकर्ड राख्दै हुनुहुन्छ भनौँ, त्यो के भइरहेछ अहिले?
हजुर, त्यो चाहिँ मेरो अहिले डकुमेन्ट्सहरू भिडियो चाहिँ पठाइसक्यो, डकुमेन्ट्स चाहिँ पठाउनु बाँकी छ, पठाउँदै पनि छौँ, अब प्रोसेसमै छ।
त्यो मान्यता पाउने सम्भावना कतिको छ?
त्यो त आफ्नो वेबाट त एकदमै 100% नै छ। अब उहाँ के हुन्छ त्यो चाहिँ थाहा भएन। हाम्रो डकुमेन्ट्सहरू चाहिँ सबै बनिसकेकै छ, सबै ठिक छ, 100% नै छ आफ्नो वेबाट चाहिँ।
अलिकति त्यो विषयवस्तुमा म के प्रवेश गर्न चाहेँ भने तपाईँले 126 घन्टा त्यो लगातार नाच्नुभएको हो अथवा केही बिचबिचमा केही रेस्ट लिएर गएर नाच्नुभएको हो?
1 घन्टामा 5 मिनट रेस्ट हुन्थ्यो अनि 4 घन्टामा 20 मिनट रेस्ट लिन्थेँ म चाहिँ।
त्यो अलरेडी नै थाहा भइसकेको थियो उता वर्ल्ड रेकर्डमा।
त्यो त उहाँहरूले नै रुल्स पठाइदिनु भएको हो, 1 घन्टामा 5 मिनट रेस्ट हुन्छ, त्यसलाई हामीले बचाउन मिल्छ भनेर त्यसरी उहाँहरूले नै पठाइदिनु भयो।
तपाईँको यो जुन कार्यक्रम भयो त्यसमा चाहिँ त्यहाँको प्रतिनिधिहरू चाहिँ नआएको कारण चाहिँ के हो
हजुर। त्यो चाहिँ हामीले भनेको हो उहाँहरूलाई, तर सायद अब उहाँहरूको पनि केही नमिलेको हुनसक्छ। हामीले भन्न चाहिँ भनेको, उहाँहरू आउनु भएन। जे होस् उहाँबाट मोनिटरिङ गरिरहेको थियो हाम्रो सबै, हाम्रो 3टा क्यामेराले मेरो डान्स मात्रै खिचिरहेको थियो। त्यसरी उहाँहरूले कुनै बेला लाइभ हेरेर त्यसरी गरिरहनु भएको थियो।
भनेपछि त्यो लाइभ उहाँहरूले पनि हेर्नुभएको थियो।
हजुर।
त्यो कार्यक्रम हुनु पूर्व कति समय अगाडिदेखि तपाईँ त्यसको तयारीमा लाग्नुभएको थियो?
म चाहिँ कार्यक्रम सुरु हुनु 2 महिना अगाडिदेखि तयारीमा लागेको थिएँ। म इन्डियामा पर्फर्मेन्स अनि त्यसपछि स्पेसल कोर्सको लागि गएको थिएँ, त्यति बेलै थाहा भयो। अनि त्यसपछि नेपाल आएर अनि तयारी गर्न थालेको। सुरुमा 48 आवर्स प्र्याक्टिस गरेँ, अनि त्यसपछि अब युज टु थिएन त्यसरी लङ आवर्स एकैचोटि गरिरहनलाई, अनि त्यसपछि खानपिन मिलाएर 100 आवर्स प्र्याक्टिस गरेँ।
तपाईँले कन्टिन्यू 100 आवर्स नाच्नुभयो, त्यहाँ पछाडि एकैचोटि 126को तपाईँले टार्गेट गर्नुभयो।
हजुर।
यो सोच चाहिँ कसरी आयो सबैभन्दा पहिला?
हजुर। सोच चाहिँ यस्तो हो, अब पहिल्यैदेखि बच्चैदेखि म डान्सबाट केही गर्छु, मेरो देशलाई चिनाउँछु भन्ने सोच थियो। अनि त्यसपछि अब रिसर्च गर्दा गर्दै गिनिज वर्ल्ड रेकर्ड पाएँ।
कार्यक्रम गर्नु पूर्व तपाईँको कस्तो आश राख्नुभएको थियो, के सोच्नुभएको थियो र कार्यक्रम भइसकेपछि आफूले कस्तो अनुभवहरू बटुल्नुभयो, कतिको आफूमा चाहिँ ती कुराहरू पाउनुभयो?
यस्तो भयो, सुरुमा प्र्याक्टिस गर्दा चाहिँ अब आफूले नर्मल वेमा आफ्नो रुमभित्र प्र्याक्टिस गरिन्छ, जुन चाहिँ एकदम केयरलेस भएर गरिन्छ। जसरी अब गिनिज वर्ल्ड रेकर्डले जसरी रुल्सहरू पठाएको हुन्छ त्यसलाई चाहिँ फलो गर्न खोज्दा खोज्दै पनि एक्लै भएपछि त्यो गरिँदैन। त्यो 100 आवर्स प्र्याक्टिस गर्दा एकदमै सजिलो भयो। त्यसपछि गिनिज वर्ल्ड रेकर्डमा नै नाम लेखाउने गरी डान्स स्टेज पर्फर्मेन्स जुन मैले अस्ति भर्खरै गरेँ, त्यो बेलामा चाहिँ 2 दिनपछि एकदमै गाह्रो हुन थाल्यो। त्यसपछि अनकन्सियस हुन थालेँ, मान्छे नचिन्ने, अनि आइरहनु भएको मान्छे पनि नचिन्ने, अनि त्यहाँ आएको गेस्टहरूलाई थर्काउने त्यस्तोहरू भएछ। त्यो चाहिँ अनकन्सियस भएको बेलामा त्यही पनि नाच्न चाहिँ छोडेन छु। अनि 126 आवर्स पुगिसकेपछि मैले अझै बढाउँछु भनेको थिएँ, तर त्यहाँ डक्टर्सहरूले चाहिँ अब योभन्दा बढी बढायो भने उसलाई धेरै गाह्रो पर्छ, उसको मेन्टलमा धेरै असर पर्छ भनेर भन्नुभयो। त्यसपछि 126 आवर्समा स्टप गरेँ।
भनेपछि तपाईँले त्यो नाच्दै गर्दाखेरि ती समस्याहरू पनि आइपुग्यो, त्यसको बावजुद पनि तपाईँले छोड्नु भएन।
हजुर, एकदमै।
तपाईँ जतिखेर त्यस्तो अवस्थामा पुग्नुभयो, मान्छे नचिन्ने अथवा नाचेको नाचेकै गर्ने त्यो अवस्थामा पुग्दाखेरि त्यसपछि चाहिँ के भयो?
त्यसपछि चाहिँ अब सबैले हस्पिटल लानुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि 126 आवर्स ब्रेक भइसकेपछि त्यहाँ हाम्रो डक्टर्सको टिम हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हस्पिटल लानु पर्दैन, अहिले निन्द्रा उसको प्रब्लम निन्द्रा हो, उसलाई सुत्न दिनुहोस् भनेर भन्नुभयो। कति मिडियाहरूमा चाहिँ अब उसलाई हस्पिटलमा भर्ना गरिसक्यो भन्ने कुरा आएको थियो, त्यो चाहिँ एकदमै रङ हो, किनभने म हस्पिटल गएकै छैन। डक्टर्सहरूले मलाई अब उसलाई सुत्न दिनुहोस्, घर लिएर गएर सुत्नुहोस् भनेर सुत्न दिनुहोस् भनेर भनेपछि म त्यहाँ कन्टिन्युसली 12-13 आवर्स लगातार सुतेँ। त्यसपछि पनि सुतिरहेँ, तर कन्टिन्युसली आँखै नखोली चाहिँ 12-13 आवर्स सुतेँ। त्यसपछि सजिलो हुँदै गयो, निन्द्रा थियो मेन प्रब्लम, हस्पिटल त्यसरी जानु परेन।
भनेपछि तपाईँ त्यसरी हस्पिटल जानुभएको होइन, यो हल्ला मात्रै हो।
होइन, हजुर हो,
तपाईँलाई त्यहाँनिर रेस्ट गर्न दियो, सुत्न दियो, ती डक्टरहरूको सल्लाह सुझाव अनुसार नै तपाईँलाई त्यहीँ ठिक गरियो।
हजुर।
तपाईँ विशेष गरी डान्स गर्नुहुन्छ, डान्सबाटै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो।
हजुर हजुर।
तपाईँको विचारमा यो डान्स चाहिँ के हो जस्तो लाग्छ?
डान्स एउटा अब आफ्नो फिलिङ्स हो, जुन चाहिँ जीवन हो जस्तो लाग्छ कि, किनभने हामीले कति गीतमा लिरिक्सहरू देखिरहेको हुन्छ नि त, त्यही लिरिक्सलाई चाहिँ आफूमा घटेको भनेर देखाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ डान्स गरेर देखाउँदा चाहिँ सबैले हो त्यो अहिले भइरहेको छ है भनेर जस्तो फिल होस् भन्ने चाहिँ त्यसलाई चाहिँ डान्स लाग्छ मलाई। डान्स चाहिँ एउटा लाइफ नै हो, जीवन हो, जुनले चाहिँ डिस्क्राइब गर्छ। दुखी छ भने दुखी नै डिस्क्राइब गर्छ, खुसी छ भने खुसी नै डिस्क्राइब गर्छ।
अभिनय पनि हो एउटा।
हजुर हो।
तपाईँको विचारमा यो डान्स किन आवश्यक छ? तपाईँले डान्स के का लागि गर्दै हुनुहुन्छ?
डान्स आफ्नो खुसीको लागि गर्ने हो होइन, अब बच्चैदेखि इन्ट्रेस्टको फिल्ड, अनि त्यसपछि अहिलेको यो गिनेस वर्ल्ड रेकर्डको लागि डान्स गरेको चाहिँ मैले देशलाई चिनाउनलाई हो, आफ्नो मात्रै अब एउटा मनोरञ्जनको लागि मात्रै नभएर आफ्नो देशलाई पनि चिनाउनको लागि
विशेष गरी यो डान्स क्षेत्रमा भनौँ, यो नृत्य क्षेत्रमा विगत 5-6 वर्ष अगाडिसम्म पनि एउटा यो कल्चर भइसकेको थिएन, मान्छेहरूले ती रुचाइरहेका थिएनन् दर्शकहरूले।
हो।
अलिक यो अवस्थामा के देख्नुहुन्छ तपाईँ?
यो अवस्थामा चाहिँ अलिकति चेन्ज आइरहेको जस्तो देख्छु म, किनभने पहिलाको जमानामा त अब नाच्नै नहुने त्यस्तो खालको थियो, अझ छोरी मान्छेले भनेपछि त त्यो थियो। अहिले चाहिँ अलिकति चेन्ज भइरहेको हो कि जस्तो लाग्छ, तर कतिपय ठाउँमा अझै पनि छ यस्तो नाच्न हुँदैन अब छोरी मान्छे भएपछि भन्ने, त्यो अझै पनि छ। त्यसलाई चाहिँ हामीले त्यो सोचलाई चाहिँ बदलिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ विशेष गरी कस्तो किसिमको डान्सलाई चाहिँ रुचाउनुहुन्छ?
विशेष गरी भन्ने नै छैन, त्यो हेरेर हुन्छ होइन। कुनै प्रोग्राम्सहरू हुन्छ अब जुनमा चाहिँ पुरा मोडर्न डान्स गर्नुपर्ने हुन्छ, त्यो बेला मोडर्न डान्स नै रमाइलो लाग्छ। कल्चरल प्रोग्राम जस्तै अब गिनिज वर्ल्ड रेकर्ड, त्यति बेला कल्चरल आफ्नो कल्चर झल्काउनु पर्ने थियो, आफ्नो संस्कृति झल्काउनु पर्ने थियो, त्यति बेला कल्चरल नै रमाइलो लाग्यो।
कस्तो कस्तो ठाउँमा, कस्तो कस्तो समाजमा अझै पनि डान्सलाई चाहिँ मान्छेहरूले रुचाउँदैनन्, मन पराउँदैनन् र तिनीहरूमा चाहिँ त्यो डान्सलाई रुचाउन, मन पराउन उहाँहरूमा के कस्तो किसिमको जनचेतनाहरू फैलाउनुपर्छ अथवा यसमा परिवर्तन गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कस्तो कस्तो ठाउँमा भन्दा पनि कस्तो कस्तो ठाउँ भन्ने नै छैन, किनभने काठमाडौँमै पनि अहिले पनि कति ठाउँमा पनि त्यो छैन होला सायद, अनि कतिपय गाउँहरूमा त्यहाँ पनि छैन होला त्यो। अब सबै कुरा त हामीलाई त्यो डिटेल्स थाहा हुँदैन, तर कतिपय ठाउँमा हामीले देख्छौँ नि त, कति पेरेन्ट्सहरूले अब छोरी मान्छे नाचेको मन नपराउने हो त्यो हुन्छ। तर त्यो चेन्ज गर्न चाहिँ पहिला आफू नै चेन्ज हुनुपर्छ जस्तो लाग्छ, किनभने डान्स गर्दैमा खत्तम हुने बिग्रिने होइन, डान्सबाट पनि केही हाम्रो डान्सबाट हाम्रो पछिको भविष्य छ भन्ने हो, त्यो चाहिँ सबैले फिल गर्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ विशेष गरी त्यस्ता डान्सहरू चाहिँ जुन लोक संस्कृतिबाट अलिकति बाहिरका गीतहरूमा चाहिँ धेरै त्यस्तो भएको पाइन्छ। तपाईँले त्यसलाई कसरी निहाल्नुहुन्छ?
हजुर। यस्तो हो, आफ्नो हामीले अब वेस्टर्न कल्चर जुन हामीले फलो गरिरहेको छौँ त्यो चाहिँ गर्नपर्छ, तर आफ्नै कल्चर बिर्सिने गरी गर्ने होइन। किनभने आज हामीले वेस्टर्न कल्चर फलो गरिदिरहेको छौँ त वेस्टर्न कल्चर बाँचिरहेको छ, हाम्रो नेपाली कल्चर हामीले फलो नगर्ने भने अरूले त कसैले गरिदिँदैन, त्यो अरूले नगरिदिँदा त हाम्रो कल्चर मर्दै जाने भयो नि त। त्यही भएर सबै कल्चरलाई आफ्नो वेमा चलाउनुपर्छ, तर आफ्नो कल्चरलाई चाहिँ माथि उठ्ने गरी आफ्नो कल्चर चाहिँ नभुल्नु पर्ने, त्यो चाहिँ गर्नुपर्छ।
विशेष गरी यो डान्स क्षेत्रमा तपाईँ कसको प्रेरणाबाट आउनुभयो?
हजुर।
तपाईँको आइडल को हो? त्यस्तो कोही हुनुहुन्छ?
आइडल भनेर त्यस्तै पर्टिकुलर यही मान्छे हो भन्ने चाहिँ छैन, तर आइडल भनेपछि अब कतिजना हुनुहुन्छ नि, अब हुन्छ नि ठुल्ठुलो नायक नायिकाबाट होइन, तर कति अब एउटा खुट्टाले नाच्नुहुन्छ त्यो गर्नुहुन्छ नि, उहाँहरूबाट चाहिँ प्रेरित भएको हो। किनभने उहाँले असम्भव कुरालाई सम्भव पार्नुहुन्छ। जब उहाँको एउटा खुट्टा छ अनि उहाँ नाचिरहनु भएको छ भने हामी दुईवटा खुट्टा हुनेले त नाच्ने मात्रै नभएर नाचेर अझै केही गर्न सक्नुपर्छ भन्ने त्यो सोच आएको मेरोमा।
जस्तो तपाईँले यहीबाट यो मान्छेबाट म प्रेरित नभए तापनि, भएको होइन भन्ने भए तापनि को चाहिँ मनपर्छ तपाईँलाई डान्स? कोही न कोही व्यक्ति त मनपर्छ होला, कोही न कोही कसैको डान्स हेर्दाखेरि ओहो उहाँ चाहिँ मलाई उहाँले डान्स गरेको मनपर्छ है भन्ने त्यस्तो कोही त हुनुहुन्छ होला नि?
हजुर। मेरो चाहिँ कोरियोग्राफर होइसिन्छ उहाँ, ठुलो कोरियोग्राफर हो कविराज सर, उहाँ चाहिँ एकदमै मनपर्छ।
हजुर, उहाँले नै सिकाउनु भयो तपाईँलाई डान्स पनि?
होइन होइन, उहाँले हाम्रो सेलिब्रेटिजहरू, उहाँ जुन पनि म्युजिक भिडियो फिल्म इन्डस्ट्रीहरू, उहाँलाई चाहिँ त्यहाँको सेलिब्रेटिजहरूलाई चाहिँ सिकाउनुहुन्छ। उहाँसँग म भेटेको पनि छैन, तर उहाँको जुन कन्सेप्टहरू सबै।
ए उहाँले अरूलाई जे सिकाउनु भएको त्यो डान्स चाहिँ तपाईँलाई मनपर्छ कोरियोग्राफरको हिसाबले।
हजुर एकदमै। हजुर।
तपाईँले डान्स कसरी सुरु गर्नुभयो अलिकति यो कुरामा जाउँ न हामी।
डान्स चाहिँ म 5 वर्षको उमेरदेखि सानैदेखि गर्न थालेको, अनि त्यसपछि डान्स गर्दै जाँदाखेरि नर्मल स्कुलमा टिचरहरूले जसरी सिकाउनुहुन्थ्यो त्यसरी नै गर्थेँ। अनि एसईई सकेपछि चाहिँ मैले 1 महिना डान्स कोर्स लिएँ। डान्स कोर्स लिइसकेपछि त्यहीँबाट त्यहीँ सरले त्यही कल्चरबाटै मेरो डान्स गुरुले चाहिँ उहाँले त्यहीँ सिकाउनु भनेर भन्नुभयो, मैले त्यहीँ सिकाउनु थालेँ। अनि अहिले आफ्नै डान्स क्लास छ।
भनेपछि पहिला डान्स सिकेर सिक्नुभयो, त्यस पछाडि अरूलाई पनि सिकाउँदै हुनुहुन्छ, आफ्नै कल्चर हो, आफ्नै कल्चर पनि छ।
हजुर, औ हजुर।
अहिले पढाइलाई कहाँ पुर्याउनु भएको छ?
पढाइ मेरो अहिले 12मा।
केही गर्नुपर्छ भन्ने सोच त तपाईँमा आयो, कहाँसम्म पुग्छु जस्तो लाग्छ? कहाँसम्म पुग्ने हो यो डान्स गरेर? कतिसम्म गर्ने हो तपाईँले?
यो चाहिँ कतिसम्म गर्ने हो भन्ने हुँदैन होइन, किनभने आफू जति गर्दै जान्छ त्यति सक्सेसफुल हुँदै जाने हो। जबसम्म मेरो अब शरीरले साथ दिइरहन्छ नाच्नलाई तबसम्म गर्छु।
यही डान्स क्षेत्रमै रहेर आफ्नो जीविकोपार्जन गर्ने, आफू चल्ने, यसमै चाहिँ निरन्तरता दिइरहने, आफ्नो भविष्य यसैमा बनाउँछु भन्ने सोच छ तपाईँको?
यसैमा भन्दा पनि यो एउटा इन्ट्रेस्टको फिल्ड हो, यसलाई छोडिँदैन। तर यहाँभन्दा अन्य अरू पनि फिल्डहरू हुन्छन्, जस्तै अब मैले सोसियल वर्क गर्न लागेको छु वन्दना नेपाल फाउन्डेसन, जसमा चाहिँ टुरा बालबालिका र महिलाहरूको सहयोग गर्छु म। त्यो त्यहाँबाट पनि अनि त्यसपछि त्यो सोसियल वर्क गरेर अनि डान्स गरेर अनि अझै अब आफ्नो फिल्डको आफूले जे पढिरहेको छु त्यो फिल्डको त्यसरी नै अगाडि बढाएर त्यसरी गर्ने सोच।
कुन फिल्ड पढ्दै हुनुहुन्छ तपाईँले?
अहिले म बिजनेस म्यानेजमेन्ट।
भनेपछि तपाईँ बिजनेसतिर पनि अग्रसर गर्ने सोच छ, समाजसेवामा पनि त्यत्तिकै त्यसलाई पनि सँगै लैजाने सोच छ र डान्सिङ क्षेत्रलाई पनि अगाडि लैजाने सोच छ।
हजुर हजुर।
त्यसमा अलिकति आफूलाई गाह्रो हुने, आफूलाई अप्ठ्यारो हुने कहीँ कतै त्यस्तो पाउनुहुन्छ?
त्यस्तो त पाउँदिनँ, किनभने आफू जबसम्म आफू राइट वेमा गइन्छ तबसम्म सायद अप्ठ्यारोहरू नआउला, किनभने आफ्नो वेबाट त किन पनि रङ गरिएको हुँदैन। तर अब आफू नै गलत बाटोमा हिँडिन्छ भने त अप्ठ्यारोहरू धेरै नै आउन सक्छ।
त्यस्तो अब सबै तिनटै कुरालाई एकैसाथ अगाडि लैजान्छु भनेर त्यो कहीँ कतै अलिकति नहुने पो हो कि न असम्भव छ कि भन्ने त्यस्तो सोच्नु भएको छैन? त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
त्यस्तो हुँदैन, किनभने सबै कुरालाई ब्यालेन्स गरेर लान सिक्नै पर्छ। त्यस्तो अप्ठ्यारो भन्ने त्यो त देखिँदैन, किनभने अब बिजनेस भनेर 24 आवर्स बिजनेस, डान्स भनेर 24 आवर्स डान्स, अनि सोसियल वर्क भनेर 24 आवर्स सोसियल वर्क, त्यो हुँदैन। अब एउटा पर्टिकुलर टाइम हुन्छ तिनटै कुराको, त्यसलाई ब्यालेन्स गर्ने हो।
अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता भयो भने के हुन्छ अथवा नाम दर्ता भएन भने के हुन्छ, के सोच्नु भएको छ त्यो विषयमा?
गिनेस वर्ल्ड रेकर्डमा नाम दर्ता भयो भने आफ्नो प्रोफाइल बन्ने हो, आफूले गरेको मेहनत खेर नजाने हो। अनि आफ्नो देशको नाम त अफकोर्स त्यो अहिले गिनिज बुकमा दर्ता भएन भने पनि देशको नाम त आइरहेकै छ होइन। अनि त्यसपछि दर्ता भएन भने भयो भने पनि वन्दना नेपाल फाउन्डेसनबाट मैले धेरै सहयोग गर्ने सोच बनाएको छु र भएन भने पनि वन्दना नेपाल फाउन्डेसन खोलेर अनि त्यसपछि टुरा बालबालिका र महिलाहरूलाई सहयोग गर्ने। तर यो दर्ता हुँदैन भन्ने चाहिँ हामी सोचेको छैन, किनभने हामीले डकुमेन्ट्सहरू सबै आफ्नो 100% दिएको छ, सायद दर्ता होला।
अवश्य हामी पनि त्यो शुभकामना दिन चाहन्छौँ। र यो रेकर्डपछि अन्य कुनै यस्तो रेकर्ड राख्छु भन्ने सोच गर्नुभएको छ?
त्यसपछिको लागि चाहिँ मैले सर्च गर्दैछु, आफ्नो सुइटेबल, आफ्नो सजिलो हुने गरी आफूले सक्ने खालको त्यस्तो खोज्दैछु, त्यसपछि चाहिँ गर्छु होला सायद।
त्यो डान्समै गर्नुहुन्छ अथवा डान्स बाहेक अन्यमै गर्ने सोच?
डान्समै हुन्छ हजुर।
डान्समै गर्ने सोच्नु भएको छ। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर,
केन्द्रबिन्दु अनलाइन टिभीको स्टुडियोमा आइदिनु भयो, आफ्नो अमूल्य समयको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much. हजुरले पनि दुई शब्द राख्ने मौका दिनुभयो त्यसको लागि।